हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण देश विदेशमा रहनुभएको महानुभावहरूमा म विशाल राईको तर्फबाट यहाँहरूलाई हार्दिक सेवा नमन गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी छैटौँ दिनमा डाक्टर महावीर पुनको आत्मकथाले भरिएको सम्झना सपना अविरल यात्रा नामक पुस्तक हामीले बिक्री वितरण गर्ने क्रममा आज इटहरीको पशुपति चोकमा हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले जुन हाम्रो यो भ्लग देखेर, यो हाम्रो भिडियो देखेर देश विदेशमा लाइक सेयर गरिदिनु हुन हार्दिक अपिल गर्दछु। किनकि यो किताब बेच्नुको अर्थ वीरगन्जमा कृषि औजार फ्याक्ट्रीमा लाई सञ्चालन गर्नका निमित्त जुन हामीले यो निरन्तर हामीले स्वतन्त्र नागरिक समाज इटहरीले पनि निरन्तर उहाँलाई साथ दिइरहेका छौँ र दिइरहनेछौँ। यो देशको किसानहरूको निमित्त सानसानो औजारहरू उत्पादन गरेर सहुलियत दरमा दिने भन्ने कुरा जुन उहाँको अभियान छ र ती उहाँको किताबभित्र आत्मकथाभित्र चाहिँ युवाहरूको एउटा युवाहरूलाई चाहिँ नि प्रेरणा दिने खालका किताबहरू भएको हुनाले उहाँले निरन्तर युवाहरूलाई पनि लक्षित गरेर चाहिँ यो किताब लेख्नु भएको छ। यहाँहरूले निरन्तर यो जुन हाम्रो भिडियोहरूलाई पनि सेयर लाइक गरेर हाम्रो देशलाई टेवा पुग्ने काम गर्नुहुन्छ, गरिदिनुहुन्छ भन्ने आशा राख्दै म अहिले ब्रेक हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आत्मकथा सम्झना सपना र अविरल यात्राको सङ्कलन पुस्तक आइसकेको छ। यो पुस्तक अध्ययन खरिद गरेर अध्ययन गरौँ र खरिदसँगै सेल्फी पनि खिचौँ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय महेन्द्र चोकको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, डाक्टर महावीर पुन हाम्रो माझमा हुनुहुन्छ। ल आउनुहोस्, ल ल ल आउनुहोस् सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू। ल
7 8 56, एक घन्टा पनि लागेन है।
त्यही त एक घन्टाकोले 6000 कमाउँछ।
अन्त यहाँ मान्छेले लाख पो कमाउँछ त, 6000 कमाउँछ एक घन्टा। अघि त लड्ने।
5 7 56, 5000, 6000 हेर। के सर अन्धमुस्टे भएको होला मान्छे होइन?
होइन, जम्मै छैन, खाली छ। त्यहाँ भित्र कोठा कोठा ठुलो हात्ती। कारखाना सञ्चालन भइसकेको छ। वीरगन्जमा कृषि औजार कारखाना किसानहरूको सेवा गर्नको लागि, औजार बनाउनको लागि यो किताब बेचेको हो। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथा किताब आएको छ। ल आउनुहोस्। अलि फरक गरेर किन फरक एङ्गलमा
यहाँ डिभिजन वन कार्यालयका भाइ।
सञ्चालनमा ल्याइसकेको छ। हेर्नुहोस्, नेपालभरि आज किताब बेचेको 367औँ दिन भइसक्यो। 367औँ दिनमा यो किताब बेचेर अहिले इनरुवा बजारमा आइसकेको छ। अब कोशी प्रदेशको सुनसरी जिल्ला, एउटा जिल्लाको चाहिँ आज अन्तिम दिन हो। ल हेर्नु, सुनसरीको जिल्लाको अब के अरे 12 बराह क्षेत्र नगरपालिका, बराह क्षेत्र नगरपालिका अनि
सर,
धरान नगरपालिका,
हाम्रो महावीर पुन सरको मोबाइलको अलिक कन्डिसनै यस्तै छ कि सर, त्यही भएर हो।
इटहरी नगरपालिका यो किताब बेचिरहेको छौँ। ल आउनुहोस्।
होइन, यो सही गरेको एउटा दिउँ न उहाँलाई।
अनि दोबी नगरपालिका,
सही भइसकेको छ, यो सही भइसकेको छ।
दोबी नगरपालिका पनि बेचियो, इनरुवा नगरपालिका, अनि अर्को चाहिँ हामी कोशी गाउँपालिका, बक्रा, अनि के अरे गाउँपालिका गर्दै हामीले चाहिँ के रामधुनी नगरपालिका,
पालिका, दोहबी नगरपालिका।
सबैमा चाहिँ यो किताब बेच्दै हिँडिरहेका छौँ। र आज सुनसरी जिल्लामा आज अन्तिम दिन हो। भोलिदेखि हामी मोरङ जिल्ला छिरेर विराटनगरबाट किताब बेच्न सुरु गरिनेछ। ल आउनुहोस् भोलिदेखि विराटनगरबाट।
ल सर, यसको यो क्यामेरा पुस्नु त तौलीले।
आज चाहिँ सुनसरी जिल्लाको
ल सर, हाम्रो सरले त्यहाँ सहजीकरण गरिराख्नु भएको छ।
ए साथीले पुछेकै।
डाक्टर महावीर पुनको आत्मकथा सम्झना र सपना र अविरल यात्राको सङ्गालो तपाईँ हाम्रो माझ आइसकेको छ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन तपाईँ हाम्रो माझमा हुनुहुन्छ, उहाँसँग पुस्तक खरिद गर्नुहोस् र सेल्फी पनि खिच्नुहोस्। आउनुहोस्, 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 आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। डाक्टर महावीर पुनको आत्मकथा सम्झना सपना र अविरल यात्राको सङ्गालो तपाईँ हाम्रो माझ आइसकेको छ। उहाँसँग खरिद गर्नुहोस् किताब र सेल्फी पनि खिच्नुहोस्। आउनुहोस्, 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 आउनुहोस्। डाक्टर महावीर पुनको आत्मकथाले भरिएको सम्झना सपना र अविरल यात्राको सङ्गालो तपाईँ हाम्रो माझ आइसकेको छ। आउनुहोस्। युवाहरूको लागि विशेष गरी यो किताब लेखिएको कुरा उहाँ बताउनुहुन्छ र युवाहरूलाई जोस र जाँगरको प्रेरणाको स्रोत बन्नेछ। यो किताब खरिद गर्न नभुल्नुहोला। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
खाना खानेहरू गयो भयो नि, सँगै खाएपछि फेरि अब टाइममा।
कस्तो राम्रो आयो त ल है त।
ए मोबाइल नपक्रिनु न एकचोटि।
ल कस्तो राम्रो आयो, दिइहाल्यो। ढिलो भयो, म त ढिलो भयो।
किन्न छुट्नु भएको छ भने ल आउनुहोस् किताब किन्नको लागि, ल आउनुहोस्। खालि चाहिँ बाटोमा आउनुहोस्, आउनुहोस्। इटहरीमा हामी करिब करिब लास्ट लास्ट भइसकेका छौँ। अन्तिम दिन जस्तै त होइन, तर अब सिद्धिन लागेको छ। कोही छुट्नु भएको छ भने ल आउनुहोला, ल आउनुहोस्, आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब अझैसम्म पनि इटहरी बजारमा डुलिरहेको छ। ल आउनुहोस्, कोही छुट्नु भएको छ भने ल आउनुहोला।
एकदम शीतल ट्याक्क ट्याक्क भन्छु।
यहाँनिर आएर सम्पूर्ण अभियन्ता मित्रहरूलाई यो खुवाउनु भएको छ, विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो कसै कसै अभियन्ता साथीहरूले यो जतिको फोटो पनि ट्याक्क ट्याक्क खानु।
हामी धेरै धेरै धन्यवाद।
ट्याक्क।